So guys, welcome to the channel NQ Moto Vlogs, all the way from Bhirbhire, खोलै खोला तिरतिरे। सो मसँग मेरो प्रिय भाइ सिटी भ्लग छ पछाडि।
त्यसै छैन म त, छैन म त।
छैन म त रे। आम्मामा गयौँ है त केटा हो। अब हामी चाहिँ यो बाटो रिसिङको चाहिँ अघि, सो हामी रिसिङ हुँदै अब चाहिँ हामी उता ब्यास नगरपालिका निस्किन्छौँ होइन।
बल्ल राम्रो
बल्ल दामी ठाउँमा हामी आइपुग्यौँ। हल्का हामीले ड्यु ब्रेक गऱ्यौँ होइन, ड्यु स्यु खायौँ, पानी सानी खायौँ। अब बल्ल हल्का भ्लग गर्न नि मजा हुन्छ होला भन्ने मैले चाहिँ सोचेको छु है। हल्का शीतल भयो नि त, शरीरभित्र केही गयो नि त होइन। सो एनिवेज गाइज, नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा चाहिँ होइन सपोर्ट गरिदिनु होला। हामी चाहिँ एकदम लङ जानेवाला छौँ के, भनेको मतलब भ्लगिङमा चाहिँ हामी एकदम लङ जानेवाला छौँ। नेपालको सकेको हरेक राम्रो राम्रो गन्तव्यहरूमा हामी तपाईँहरूलाई घरै बसी बसी तपाईँहरूलाई पुर्याइदिनेवाला छौँ। हँ,
प्यारासुट उडे जस्तो भयो।
प्यारासुट उडे जस्तो भयो अरे हाम्रो काले भाइलाई। सो गाइज, यहाँ चाहिँ अब रिसिङ भए पनि अलि अगाडि बस्छ कालु भाइ, अलि अगाडि बस्छ, झर्लौ फेरि। सो हामीसँग चाहिँ NS 200 छ, यसमा चाहिँ जम्मा 2 स्टिक देखाएर चाहिँ पेट्रोल है। I hope पेट्रोलले धोका नदियोस्, बाइकले धोका नदियोस्, नत्र यस्तो गाउँठाउँको बाटोमा त अह महाकसम सकिन्छ यार, मरिन्छ होला। पिच रोड छ, राम्रै छ। अब म के भन्दै थिएँ भने जोस् हामी चाहिँ तपाईँहरूलाई होइन घरै बसी बसी दामी दामी ठाउँहरूको भ्यूहरू देखाउँछौँ यसरी यसरी नै होइन। एकदम बवाल छ कि यो प्लेसहरू। तर हामी यत्तिकै आएको चाहिँ होइन, हामी काम परेर आएको, मौका मिलाएर ट्याक्क हामी हाइवेको बाटो आएको सुरुमा, अनि हाइवेको बाटो एकदम धुलो खाइयो क्या, यस्तो नयाँ नयाँ लुगा थियो, सब फोहोर भयो होइन। तर हामी चाहिँ होइन अब चाहिँ राम्रै बाटो जाउँ, अलिक सफा बाटो जाउँ, अब नेचुरल भ्यू देखाउनु पऱ्यो नि त एनक्यूले। जे भयो नि एनक्यूले त तपाईँहरूलाई होइन बवाल बवाल ठाउँहरू घुमाइरहेको छ नि त गाइज होइन। सो तपाईँहरूलाई मैले लिएर आएको छु रिसिङ गाउँपालिका। रिसिङ गाउँपालिकाको एकदम मिठो मिठो ठाउँहरू तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ होइन। जोस् यस्तो यस्तो ठाउँहरू पनि यस्तो राम्रो भन्नाले यो त जे भयो नि सहर बजारबाट टाढाको ठाउँ हो नि त। अब यस्तरी पिच हुनु भनेको धेरै राम्रो हो र भइहाल्यो पनि। अलिकति सेफ भएर चाहिँ चलाउनु पर्छ यस्तो बाटोमा है। घुम्तीहरू एकदम सार्प टर्निङहरू छ होइन गाइज। कस्तो हेर्नु न यार, रोड के गरी बनायो त्यहाँ, कमसेकम जाली राखेर रिटेन के अरे ग्याबिन वालहरू लगाएर पो बनाउनु पर्छ। वाउ, होइन कसलाई मन नपर्ला कि यस्तो यस्तो ठाउँहरू के, कसलाई मन नपर्ला। महाकसम म त भ्लगिङ भन्दा पनि यो ठाउँहरू यसरी नै घुम्न आउन पाउँदाखेरि नै म एकदम खुसी छु क्या। सो गाइज, मेरो भिडियो तपाईँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट होइन, कमेन्ट गर्नु होला। अब त्यस्तै हो यार, अब साथीहरूसँग चाहिँ ग्रुप राइडहरू गर्न त मलाई पनि रहर हो कि, साथीहरू नै छैन। अब गर्लफ्रेन्डको नाममा एउटा गर्लफ्रेन्ड पनि छैन। धन्न कहाँबाट एउटा काले भाइ छ मेरो, काले भाइलाई लिएर चाहिँ म बतासिरहेको हुन्छु होइन, कुदिरहेको हुन्छु। ओहो, आँपको बुट त ठुलो ठुलो थियो त यार, तर बुटमा त आँपै छैन त काले।
मैले खाइदिएँ चोकमा के रहेछ।
यहाँनिर चाहिँ किन रोड नबनाएको भने यहाँ आँपको बुटहरूले गर्दा होला क्या, काट्नु पर्थ्यो नि त, विवाद हुन्छ क्या त्यहाँ। So guys, we are traveling to such a beautiful place. Oh my god, look at the place, look at the place, such a wonderful. आफ्नै बाटो क्या, हाम्रै लागि बनाइदिए जस्तो के, हामी मात्रै गुड्ने बाटो जस्तो के, जस्ट हामी मात्रै के, अरू कोही नै। यस्तो बाटोमा हामी मात्रै के,
यहाँ हमारी बात रास्ता है।
हाम्रै लागि बाटो बनाइदिएको जस्तो के। नयाँ नयाँ साल है, नयाँ नयाँ माल है, चिन्ता ता चिता चिता चिन्ता ता ता। कालो भाइ बब्बाल बाटोमा आयो है।
त गयो आज किन मसित छैन मेरो मन। So guys, always be happy, stay happy. लाइफमा सबैको अप्स एन्ड डाउन्सहरू आउँछ। सो स्ट्रेसमा नबस्नुहोस्, डिप्रेसनमा नबस्नुहोस्, एङ्जाइटी धेरै नफिल गर्नुहोस् होइन। सो यस्तै हो जिन्दगी, जहाँ हुनुहुन्छ जसरी हुनुहुन्छ होइन, जिन्दगीमा प्रयास गर्न नछोड्नुहोस्, नडराउनुहोस्। एक दिन हरेक कुराहरू सफल भएरै आउँछ, मिलेरै आउँछ होइन। Every day is not Friday, किनकि आज हो वेनसडे होइन। भनेको मतलब चाहिँ दिन चेन्ज हुन्छ नि त, दिन चेन्ज हुन्छ, समय चेन्ज हुन्छ होइन, भाग्य पनि चेन्ज हुन्छ कि गाइज है। So always stay positive towards your life.
अनि हुन्छ
भाग्य नै चेन्ज हुन्छ नि भाइ। म एक वर्ष बिना जागिर बसेँ होइन, अनि ठ्याक्कै एक वर्षपछि जागिर आएको नि त, भाग्य हो नि त। पैसै हो कि भाग्य भनेको? पैसा छ भने भाग्य छ के, पैसा कमाउनु पर्छ।
माल भएपछि जस्तो हुन्छ।
वाउ, मनादी आइपुग्यो गाइज। वाउ, यो चाहिँ हो नि त नेचुरल प्लेस, भिरकोट मनादी 7। Wow, look at the view. आमामामा, यस्तो मिठो मिठो ठाउँ चाहिँ, वास्तविक गाउँघरहरू, वास्तविक गाउँघरको आन्टीहरू होइन। जे मजा यस्तो ठाउँमा आएर चाहिँ भ्लग गर्नुमा छ,
यो चाहिँ मेरो लाग्यो है यो भ्लग। Bye bye.
त्यो मजा अन्त छैन क्या। काले भाइ, यो ठाउँमा त ड्रोन हान्ने ठाउँ रहेछ है। यो डाँडामा गएर हान्दैन क्या? त्यो डाँडा सही लागेको कि काले भाइ? त्यो डाँडामा हान्ने अनि यो गाउँघरको पुरै हल्का हानिदिनु पर्ला क्या। यहाँ बसेर हानिदिने?
मैले रेडी गर।
अँ आऊ यहाँ बसौँ न। भिरकोट किलोमिटर 0 पोइन्ट। सो अहिले हामी भिरकोटको बाटोबाट चाहिँ हामी गइरहेको छौँ होइन। अघि ड्रोन उडायौँ हामीले भिरकोटमा। I hope scene चाहिँ बबाल नै आयो होला होइन गाइज। सो भिरकोटको ड्रोन भिडियो पनि तपाईँहरूले हेर्न पाउनुभयो। अब कता हो? तलै त होला,
यहाँबाट
सोध त
दमौली निस्किने त्यताबाट हो नि।
दमौली के भन्नु
भन्नाले। अँ ए यता माथिबाट हो
कहाँबाट आउनु भएको
होइन नि, भन्नाले हामी उता भिमातिरैबाट आएको। अँ
ए
हजुर।
त्यहाँ त बिचमा त्यो बस्ने उस छैन।
ए ए ए भन्नाले त्यहाँ एउटा के बस पार्क रहेछ नि।
हो,
अँ ढुङ्गे ढुङ्गी अँ ढुङ्गाडे।
त्यो पुल छैन, पुल कटेपछि कति त्यो पुल छैन, पुलबाट यता आएपछि एउटा बस्ने ठाउँ छैन सानो यो ऊ हो, त्यहाँबाट यसरी माथि जानु पर्यो कि।
ए अँ अँ
ए भनेपछि यता त अनि अन्त्य पुग्छ हो?
यहाँ त यता दुबुङ जाने, अब
ए भनेपछि त्यो बाटो पनि काउँ डाँडा निस्किन्छ नि त्यो बाटो?
ठाउँ डाँडा निस्किन्छ।
ए ए हजुर, हुन्छ हुन्छ।
यत्रो दुःख
होइन, अघि हामीले ड्रोन उडायो नि त, एकछिन ड्रोनहरू उडाउनु पायो। यो ठाउँको ड्रोनको भिडियोहरू बनायो नि त हामीले।
ए, भिडियोहरू बनाउन आउनु भएको?
अँ, भिडियो बनाइसक्यो। तैँले चिनिस्? गइसकेछ यार। सोध्दै जानुपर्ने भयो नि त अनि। सो गाइज, अब हामी चाहिँ हल्का बाटो झुकेको अवस्था, पेट्रोल साह्रै कम छ। काले भाइ, तनाव लगाइरहेको छ त अनि।